जय श्रीराम, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। हामीले योभन्दा अगाडि संस्कार प्रकरणम भन्ने अध्यायलाई समाप्त गऱ्यौँ। त्यहाँ दिएका विभिन्न मान्छेको जीवनमा चाहिने सम्पूर्ण संस्कारहरूको मुहूर्तको बारेमा चर्चा गऱ्यौँ भने अब हामी एउटा सम्पूर्ण जीवनको अत्यन्त महत्त्वपूर्ण भाग रहेको छ विवाह। विवाहसँग सम्बन्धित के कस्ता कुराहरूमा हामीले विचार पुर्याउनुपर्छ, कस्तो कस्तो श्रीमान श्रीमती हुनुपर्छ, कुन बेला विवाह गर्ने लगायत विभिन्न कुराहरू, विवाहसँग सम्बन्धित जति पनि कुराहरू हाम्रो मनमा आउँछन्, विवाहसँग सम्बन्धित जति पनि कुराहरू छन्, ती सम्पूर्ण कुराहरू हामीले यस अध्यायमा अध्ययन गर्नेछौँ। हामीसँग जोडिनुहोला। हामी अब अगाडि बढौँ। यस प्रकरणमा विवाह सम्बन्धी प्रत्येक उपयुक्त विषयको प्रतिपादन हुनाले त्यसको नाम विवाह प्रकरण राखिएको हो। विवाह 8 प्रकारको छ र प्रत्येक विवाह र विवाहको लक्षण याज्ञवल्क्यले भनेका छन् भनेर भन्यो। स्त्री पुरुषहरूको अनुकूलता ज्योतिष शास्त्रोक्त लग्नवश हुन्छ। अतः यस प्रकरणमा वैवाहिक शुभ लग्नको विशद विवेचना गरिन्छ। त्यसैगरी विवाह बेलाको प्रधानता भनेर भन्यो। राम्रो बानी बेहोरा भएकी नारीले धर्म, अर्थ र काम यति नै चिज प्राप्त गराउन सक्दछ। तर स्त्रीको जाति नजाति बानी विवाहको लग्नवश हुन्छ, जुन कारणले स्वभाव, धर्म, पुत्रादि विवाहको लग्नाधीन मानिन्छ। अतः विवाह समयको यस प्रकरणमा विचार गरिन्छ भनेर भनिरहेछन्। एउटै राम्री स्त्री जो चाहिँ सुशील कन्याले चाहिँ धर्म, अर्थ र काम यी तिनै चिजहरू प्राप्त गराउन सक्दछ। एउटा मनुष्यको जीवनमा तिनवटा कुराहरूले मुख्य भूमिका खेल्छ, एउटा धर्म, एउटा अर्थ र काम। यी तिनवटा कुराहरू हुन्छ। तिनटै कुराहरू चाहिँ एउटा राम्री स्त्रीले पाउन सक्दछन्। त्यसै गरी नै यहाँनिर हामीलाई राम्री स्त्री भएको खाँचो हुन्छ। यदि राम्रो छैनन् भने चाहिँ त्यहाँनिर चाहिँ समस्या हुन्छ भनेर चाहिँ यहाँनिर भन्छ। हामीले अब कुरा गरौँ, जुन समयमा हामीले प्रश्न सोध्न जान्छौँ ज्योतिषी कहाँ, यो कन्या हाम्रो लागि शुभ छ कि छैन या यो विवाह हाम्रो लागि शुभ छ कि छैन, हुन्छ कि नै भन्ने कुराहरू लिएर हामी ज्योतिष कहाँ जान्छौँ। किनभने एउटा सामान्य जीवनमा धेरैजना व्यक्तिहरूको लागि विवाह प्रस्ताव आउन सक्छ, तीमध्ये कुन चाहिँसँग विवाह हुन्छ त? जस्तै हामीले चाहिँ एक महिनामा 5 पटक ज्योतिष कहाँ गयो होइन, ती 5 पटकमा चाहिँ कुन चाहिँसँग अलि बढी मिल्छ त, त्यो समयमा गोचरले के कस्तो भनिरहेको छ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर पढ्न गइरहेका छौँ। सबैभन्दा पहिले आफ्नो शक्ति अनुसार रत्न, द्रव्य, वस्त्र, फलफुलले ज्योतिषीको पूजन गरी प्रसन्न भएका दैवज्ञसित कन्याको विवाह सम्बन्धी प्रश्न सोध्नु। यदि प्रश्न लग्नबाट 10, 11, 3, 5, 7 स्थानमा चन्द्रमा छन् भने तथा बृहस्पतिको दृष्टि छन् भनेपछि भन्ने कुराहरू गर्यो। हामीले चाहिँ स्क्रिनमा राइट गर्छौँ ताकि तपाईँको लागि बुझ्न सजिलो होस् भनेर। पहिलोचोटि कुण्डलीको बारेमा बुझ्दै हुनुहुन्छ अनि ज्योतिषका कुराहरू चाहिँ तपाईँ बुझ्दै हुनुहुन्छ भने यो तपाईँको लागि सजिलो हुन्छ बुझ्नको लागि भनेर मैले यहाँ स्क्रिनमा लेखिरहेको छु। हामीलाई यहाँ ग्रन्थमा दिएका कुराहरूलाई व्यवहारिक रूपमा बुझ्दाखेरि यो कुन कुन भावले के भनिन्छ भन्ने कुराहरू पनि बुझ्न अति आवश्यक पर्छ। त्यसै अनुरूप मैले यहाँनिर चाहिँ यो कुण्डली यहाँनिर बनाइरहेको छु। अब हामीले चाहिँ यहाँनिर रङ चेन्ज गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। र यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि यदि प्रश्न लग्नबाट भने लग्न भनेको के हो यो है, लग्न कुन लग्नबाट चाहिँ 10, 11, 3, 7, 5 मा भने चाहिँ 10, 11 अनि 3, 7 र 5 यो भावमा चन्द्रमा छन् भने भनेर भने है, चन्द्रमा छन् तथा बृहस्पतिको दृष्टिमा छन् भने चाहिँ चन्द्रमा यो यहाँमा बसेको चन्द्रमालाई चाहिँ बृहस्पतिको के हुनु पर्यो, दृष्टि हुनु पर्यो। बृहस्पतिको दृष्टि कति हुन्छ, जुन ठाउँमा बसेका छन् त्यहाँबाट सातौँ, पाँचौँ र नौ दृष्टि हुन्छ बृहस्पतिको होइन। यो भावमा चन्द्रमा छ, यो भावमा चन्द्रमा भइसकेपछि कुनै पनि स्थानमा बसेर बृहस्पतिले चन्द्रमालाई देख्छ भने त्यहाँनिर शीघ्र विवाह हुनेछ भनेर यहाँनिर चाहिँ भन्यो। यसै गरी अब अथवा वृष, तुला, कर्कट राशिको लग्न छ भने चाहिँ, लग्न भनेको यो हो। यदि यो लग्नमा चाहिँ वृष भनेको 2, तुला भनेको 7 र कर्कट भनेको 4, यो लग्न छ यसमा माथि हैन, लग्न कुण्ड यो फर्स्ट हाउसमा। त्यसपछि शुभ ग्रहहरूको युत वा दृष्ट छ भने चाहिँ शुभ ग्रह भनेको के के हुन्? एउटा चाहिँ पूर्ण चन्द्रमा हुनु पर्यो, बृहस्पति, त्यसपछि चाहिँ शुक्र, अनि शुभ ग्रहसँग बसेको बुध। त्यो भइसकेपछि त्यहाँनिर के शुभ ग्रहको युत हुनु पर्यो या चाहिँ दृष्टि भयो भने चाहिँ विवाह
हुन्छ भनेर जान्नु। तर यहाँ चाहिँ हुन्न भनेर लेखेको छ, त्यो चाहिँ होइन, यहाँ चाहिँ विवाह हुन्छ भनेर जान्नु भनेर यहाँनिर चाहिँ हामीलाई दियो।
अब यसै गरी हामी अब तलतिर जाउँ। हामी अब कुरा गऱ्यौँ कन्या र वरको प्राप्ति लग्नबाट विचार भनेर भन्यौँ। हामी चाहिँ कुनै पनि स्त्री या पुरुष विवाहको प्रश्न लिएर विवाह हुन्छ कि नै भनेर ज्योतिषका हेर्न गयो भने कस्तो अवस्थामा विवाह हुन्छ भन्ने सङ्केत हामीलाई कुण्डलीबाट मिलिरहेको हुन्छ भन्ने कुराहरू अब हामीले यसमा हेर्न गइरहेका छौँ। कन्याको विवाहको प्रश्न समयमा चन्द्रमा र शुक्र दुवै बलिय भएर विषम राशि र विषम राशिकै नवमांशमा छन् भनेको विषम राशि भनेको के के हुन्? एउटा मेष, मिथुन, सिंह, तुला, धनु र कुम्भ, यिनी राशिमा चन्द्रमा र शुक्र छन् अनि यिनकैमा चाहिँ नवमांशमा पनि यिनी विषम राशिमै छन् भनेपछि र प्रश्न लग्नलाई देख्दछन् भने सप्तम भावमा बसेका छन् भनेपछि तिनको निमित्त वरको लाभ अर्थात् त्यस कन्याको विवाह अवश्य हुन्छ भन्नु भनेर भन्यो। यसै प्रकार छोराको विवाहको प्रश्न समयमा यदि बलियो चन्द्रमा र शुक्र भनेको बलियो कुन बेला हुन्छ त? जुन समयमा यिनी दुईटा उच्च हुन्छन्, दिग्बली हुन्छन्, आफ्नै वर्गमा छन्, शुभ ग्रहसँग युक्त वा दृष्टि छन्, त्यस्तो अवस्थामा बलियो हुन्छ। अनि दुवै समराशिमा र समराशिकै नवमांशमा भयो। समराशि भनेको के के हुन् त भन्दाखेरि चाहिँ वृष, कर्कट, कन्या, वृश्चिक, मकर र मीन यिनीमा भएपछि र प्रश्न लग्नलाई हेर्दछन् भनेपछि वरका लागि स्त्री लाभ अवश्य हुनेछ, अर्थात् कुमारको विवाहमा शङ्का छैन भनेर भन्नु भनेर यहाँनिर हामीलाई चाहिँ दियो। अब कन्याको वैधव्य योग भनेर भनिरहेको छ। प्रश्न लग्नबाट छैटौँ वा आठौँ स्थानमा चन्द्रमा छ भने एउटा कुरा, अथवा लग्नमा कुनै पाप ग्रह छ र त्यसबाट सातौँ स्थानमा मङ्गल छ भने दोस्रो कुरा, अनि चन्द्रमा प्रश्न लग्नमा छ भने र सातौँ स्थानमा मङ्गल छ भने यिनी तिनवटा यति नै योगमा त्यो कन्या विवाहको 8 वर्षभित्र नै विधवा हुन्छ, यस्तो उत्तर दिनु भनेर यहाँनिर चाहिँ हामीलाई कन्याको वैधव्य योगको बारेमा चर्चा गर्यो। अब यसै गरी कन्या कुलटा र मृत बच्चा हुने योग भनेर भनिरहेछ। यदि कुनै पाप ग्रह प्रश्न लग्नबाट पाँचौँ स्थानमा छ भनौँ र आफ्नो शत्रु ग्रहले दृष्ट भएर नीच राशिमा बसेको छ भने त्यो कन्या निश्चय नै कुलटा अर्थात् व्यभिचारिणी या मृत बच्ची हुन्छ, बालक जन्मदै मर्दै गर्दै हुन्छन् भनेर यहाँनिर चाहिँ हामीलाई पाँचौँ नम्बरको श्लोकमा कन्या कुलटा र मृत बच्चा हुने योग भनेर यहाँनिर चाहिँ दियो। अब विवाह भङ्ग हुने योग कस्तो छ त? होइन, किनभने आजकलको समयमा विवाह अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। किनभने हामी विवाह गर्ने उमेर कति हुन्छ? 20 देखि मान्छे लिएर 30 सम्म, यो ठ्याक्कै त भन्न सकिनँ, त्यो वरपरको समयमा मान्छेले विवाह गर्छन् होइन। मान्छेको कलियुगको आयु छ 100 वर्ष, मान्छे एउटा सिङ्गल एक्लै भएर 20-30 वर्ष बाँचिरहेको हुन्छ, बाँकीको 60-70 वर्ष त उसको श्रीमतीसँग बस्छन् होइन। यदि श्रीमती नै खराब भयो भने त त्यहाँनिर जीवन पनि खराब हुन्छ नि होइन। जस्तै हामीले नवमांश भनेको नवम भाव, नवम भाव भनेको के भाग्यको विस्तृत व्याख्याको रूपमा हामीले नवमांशलाई हेर्छौँ। यही कुराबाट चाहिँ हामीले D9 chart या नवांश कुण्डलीको महत्त्व पनि थाहा पाउन सक्छौँ। जस्तै हामीले लग्न कुण्डलीमा त सप्तम भावबाट पो हामीले श्रीमान श्रीमतीलाई हेर्छौँ, नवम भावबाट त हामीले हेर्दैनौँ। तर नवांश कुण्डलीमा नवांश भनेको नवम भावको विस्तृत व्याख्या हो। नवम भाव भनेको भाग्य हो होइन। भाग्य अनुसार पनि यदि राम्रो श्रीमती या राम्रो श्रीमान भयो भने के हुन्छ, जातकको भाग्य उदय हुन्छ। यदि त्यहाँनिर खराब श्रीमान श्रीमती पर्नुभयो भने चाहिँ त्यहाँनिर के हुन्छ त भन्दाखेरि जीवन सङ्घर्षमय हुन्छ, कष्टमय हुन्छ। त्यही भएर जीवन एउटा भाग्यको लागि त श्रीमान श्रीमतीको पनि निकै ठुलो भूमिका हुने हुनाले चाहिँ यहाँनिर राम्रो श्रीमती हुनु, राम्रो श्रीमान हुनु त्यो अत्यन्त आवश्यक छ। र के गरी विवाह भङ्ग हुने योग भएमा चाहिँ त्यो कस्तो खालको समयमा विवाह भङ्ग हुन्छ त, त्यो अब हामीले यसमा हेर्न गइरहेका छौँ। यदि कृष्ण पक्षमा प्रश्न सोधिएको छ र त्यस बेला चन्द्रमा सस अर्थात् 2, 4, 6, 8, 10, 12 राशिको यो सस पनि होइन, सम हो है, यो पुस्तकमा धेरै मिस्टेक रहेछ। चन्द्रमा सम राशिमा हुनु पर्यो अनि प्रश्न लग्नबाट छैटौँ वा आठौँ स्थानमा छ भने फेरि पाप ग्रहको दृष्टि परिरहेको छ भने त्यस्तो चन्द्रमा विवाह नष्ट गर्ने खालको मानिन्छ। भनेको तात्पर्य के हो भने यस्तो योगमा विवाहको प्रश्न गरिएको भए पनि त्यो विवाह सम्भव छैन भनेर उत्तर दिनुपर्छ भनेर भन्यो। जस्तै कन्डिसन के के आयो अरे, चन्द्रमा छैटौँ वा आठौँ स्थानमा हुनु पर्यो र समराशिमा हुनु पर्यो। त्यसै गरी त्यसलाई चाहिँ चन्द्रमालाई पाप ग्रहको दृष्टि हुनु पर्यो। त्यस्तो अवस्थामा चाहिँ त्यो विवाह भइसकेपछि चाहिँ नराम्रो हुन्छ, विवाह भङ्ग हुने योग हुन्छ भनेर यहाँनिर चाहिँ भन्नु। माथि चाहिँ हामीले कन्याको वैधव्य योगको बारेमा कुरा गऱ्यौँ, त्यसको योगको शान्तिको पनि बारेमा यहाँ दिएको रहेछ। प्रश्न लग्नबाट र जन्म लग्नबाट पनि कन्याको बाल विधवा योग परेको छ भने त्यस कन्याद्वारा सावित्री व्रत र पिपल व्रत गराए दीर्घजीवी वर खोजेर त्यो कन्या सुम्पिदिनु, अर्थात् शान्ति स्वस्ति गरेर जुन वरको आयुष्य उत्तम भन्ने तोकिएको छ त्यसैसित उक्त कन्याको विवाह गरिदिए उत्तम हुनेछ। अथवा शुभ मुहुर्तमा एकान्त स्थानमा विष्णु भगवानको मूर्ति, पिपलको वृक्ष र घडा कलशको पद्धति अनुसार त्यस कन्याको विवाह गरिदिएपछि त्यसको विवाह चिरञ्जीवी वरसित गरिदिनु। यति गर्नाले त्यस कन्याको वैधव्य दोष निवारण हुनेछ। यहाँ विष्णु भगवानको मूर्ति, पिपल र घडासित विवाह गरे पनि उसलाई पुनर्विवाहको दोष लाग्दैन भन्ने दैवज्ञको कथन छ भनेर यहाँनिर चाहिँ भन्यो। हामी चाहिँ अब कन्याको सन्ततिको बारेमा विचार गर्न गइरहेका छौँ। जस्तै यहाँनिर कतिवटा सन्तान हुन्छन् भन्ने कुराहरू पनि हामीलाई जानकारी हुन आवश्यक छ। यो मेरा चाहिँ प्रश्न लग्नको समयमा भनेको कुनै पनि समयमा हामीलाई प्रश्न आउँछ भने होइन, हामीसँग चाहिँ हेराउन आउनुभएको छ या चाहिँ कुनै पनि ज्योतिष कहाँ हेराउन आउनुभएको छ भनेर बुझौँ न। त्यो समयमा या अन्य कुनै स्त्री जो आफ्नो सन्तान कन्या वा पुत्रका साथ स्वयं आफ्नो इच्छाले आफै त्यहाँ आउँछ भने उसै सन्तान कन्या वा पुत्र त्यस कन्यालाई पनि प्राप्त हुन्छ भन्ने दैवज्ञले भनिदिए हुन्छ। भनेको जस्तै के भन्यो भन्दाखेरि चाहिँ आफ्नो सन्तान कन्या वा पुत्रका साथ स्वयं आफ्नो इच्छाले आफै त्यहाँ आउँछ भने उस्तै सन्तान कन्या वा पुत्र त्यस कन्यालाई पनि प्राप्त हुन्छ भने। यसै गरी निमित्त शुभाशुभ फल भनेर भनिरहेछ। प्रश्नकालमा यदि शङ्ख, मृदङ्ग, वीणा आदिको ध्वनि होस् तथा अरू पनि हात्ती, घोडा, छत्र, चामर आदि माङ्गलिक सामग्रीहरूको दर्शन भएमा विवाह मङ्गलमय र कल्याणकारी हुनेछ भन्ने उत्तर दिनुपर्दछ। यदि प्रश्नको समयमा काग, कुकुर, गधा र स्यालको ध्वनि सुनियो तथा अन्य ऊँट, भैँसी, लाटोकोसेरो, छुचुन्द्रो, भालु आदिको शब्द सुनियो वा प्रत्यक्ष देखियो भने विवाहमा विघ्न पर्नेछ र अमङ्गल होला भनेर उत्तर दिनु भनेर यहाँनिर भनेछ। भन्दाखेरि जुन समयमा हामी कहाँ कुण्डली हेराउन आउनुभएको छ, विवाह हुन्छ कि नै भनेर विवाहसँग सम्बन्धित प्रश्नहरू लिएर आउनुभएको छ, त्यो समयमा यस्ता यस्ता खालका शब्दहरू सुनियो या दृश्य देखियो भने त्यहाँनिर चाहिँ शुभ अशुभ के हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पढ्यौँ। यसै गरी अब हामीले आज यति गर्छौँ। भोलिबाट चाहिँ हामी 10औँ नम्बरको श्लोकबाट हामी अगाडि बढ्नेछौँ। भोलि अलिक फरक विषयवस्तु छ, कन्या वरणको मुहुर्तको बारेमा कुराहरू दिएको छ, हामी वरका गुण पनि दिएको छ, वरका दुर्गुण पनि दिएको छ। यिनी कुराहरूलाई चाहिँ हामी भोलि पढ्नेछौँ है त। अहिलेलाई भने जय श्रीराम।